36 लाखको भन्ने कुरा छ नि, त्यो त कानुनले अहिले चाहिँ कानुन नै के छ भने कुनै के भनेदेखि महिलाले विवाहिता महिलाले श्रीमानसँग के भनेदेखि सम्बन्ध विच्छेद गर्दा अथवा अंश लिँदाखेरि अंश लिन पाउने त उनीहरूको कानुनले दिएको छ। कसको जिम्मा लगाउनु पर्ने हो भन्ने किसिमको कुरा आइसकेपछि त पहिलो हक कसको हुन्छ? आमाको हक हुन्छ। प्राकृतिक रूपमा पनि आमाको हक हुन्छ। कानुनले पनि के हुन्छ भनेदेखि आमाको हक भने जब के भने आमाले के भने छोरी लिन मन्जुरी नगरेको अवस्था मात्रै हो झगडा गर्नु, यो त बेकारको जुवाको लडाइँ जस्तो छ क्या उहाँहरूको, यो गर्नु हुँदैन। श्री जया के भनेले पनि उनको साथमा कानुनले मिलापत्रले उनको साथमा छोरी राख्न पाउने अधिकार दिएको छ। अदालतले पनि उसको साथमा राख्ने भनेर के भनेदेखि निर्णय गरिसकेको छ। अब जहाँ गए पनि कानुन त त्यही नै हो। उनको त्यो बच्चाको बुवालाई के गरेर उहाँको नि त आमा हुनुहुन्छ, आमा हुनुहुन्न, आमा र के भनेदेखि आमासँग विजय सुवेदीले भेटै गर्न नपाउने अथवा टाढा राखिदिने स्थिति भयो भने विजय सुवेदीले के फिल गर्नुहुन्छ?
बुवा, हजुर, एकदम।
नाबालक बच्चाले जान चाहेमा भन्ने शब्द छ। जस्तो त्यो बच्चा अहिले त के भने 6 वर्षको छ, त्यो के भने जान चाहे कि चाहेन भन्ने कुरा 10 वर्ष नभइकन त्यो बच्चाले भन्न सक्दैन।
6 वर्षको भयो। त्यसो भए अहिले लानु मिल्छ कि मिल्दैन भनिदिनुहोस्।
अहिले त के भने मिल्दैन, अहिले मिल्दैन, जब
अहिले 10 वर्ष नभएसम्म कुनै देशमा चाहिँ घुमाउनु मिलेन।
लिएर जान मिलेन। आमाले अहिले हुर्काइन्, अब भोलि ऊ जान्ने भयो, जाने भएपछि होइन म के भने आमासँग बस्दिनँ, म त आफ्नै के भने हजुरबा हजुरआमा र बाउसँग बस्छु भन्यो भने श्रीजयाले रोक्न सक्छ नि त। कि बिहा गर्दै नगर्नु, गरेपछि त्यो बिहा टिकाउनु पर्यो, कसको लागि पनि टिकाउनु पर्यो त नि त बच्चा बच्चीको लागि पनि टिकाउनु पर्यो। नभए के भने एकातिर हतारमा के भनेदेखि प्रेम पनि गर्ने, हतारमा के भने बिहा गर्ने, अनि त्यसपछि छोराछोरी भइसकेपछि अनि फेरि लोग्ने स्वास्नी झगडा गरेर छुट्टिने गर्दाखेरि त्यसको मार कसलाई पर्यो?
दर्शकबिन नमस्कार, म दीपक गुरुङ, तपाईहरू हेर्दै हुनुहुन्छ गोर्खा लाइभ टेलिभिजन र आज हामी विशेष कुराकानीका लागि प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष साथै वरिष्ठ अधिवक्ता वर्णबहादुर कार्कीसँग चाहिँ विशेष गरी अहिले पछिल्लो चरणमा भएका धेरै घटनाहरू यस्ता छन् जुन घटना चाहिँ एउटा घर परिवारको झगडाले नै एउटा देश तताउने अवस्था छ। ती घटनाहरूलाई चाहिँ एउटा समाधानको बाटोमा ल्याउनका लागि हामीले उहाँसँग चाहिँ विशेष कुराकानी गर्छौँ। पक्कै पनि आजको भिडियो धेरैजनाका लागि उपयोगी हुनेछ भन्ने मैले आशा राख्दै सर्वप्रथम वर्णबहादुर सरलाई चाहिँ स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पछिल्लो अवस्थामा हामी विशेष गरी घटनाक्रमबाटै जाउँ होइन। पछिल्लो अवस्थामा देशमा धेरै घटना घटिरहेका छन्। ती घटनाहरूको बारेमा हजुरले उचित समाधान पनि दिनुभएको छ र समाधान दिइसकेपछि उहाँहरू पनि ती विषयहरू जानकारी भइसकेपछि उहाँहरू पनि ढुक्क हुनुहुन्छ होइन। हजुरको विचारहरू चाहिँ धेरै दर्शकहरूले चाहिँ उचित मान्नुहुन्छ। यसै सन्दर्भमा चाहिँ पछिल्लो चरणमा चाहिँ ललितपुरमा भएको घटनाको विषयमा चाहिँ केही जानकारी हजुरलाई पनि थाहा छ र त्यहाँनिर भएको खास घटना भनेको एउटा सामान्य घरको दुई घरको झगडा चाहिँ अहिले आएर चाहिँ एउटा सामूहिक देशको नै झगडा जस्तो भएको छ। एउटा छोरीको खुसीको लागि चाहिँ विभिन्न खालका दुई परिवारमा चाहिँ द्वन्द्व बढेको छ। त्यो द्वन्द्वमा चाहिँ पुनर्वेदन अदालतसम्म पुगिसकेको अवस्था छ भने त्यहाँनिर विभिन्न प्रमाणहरू पनि रहेका छन्। ती प्रमाणहरूको आधारमा चाहिँ हजुरले त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ बताइदिनुहोस् न सर।
अब अहिले यो ललितपुरको
हजुर।
एउटा नाबालिका जुन खुसी सुवेदीको विषयलाई लिएर उनकी के भने खुसी सुवेदीकी आमा श्री जया, अनि त्यसपछि खुसी सुवेदीका हजुरबा हजुरआमा भनेको हजुरबा भनेको हरिकृष्ण सुवेदी, अनि उसको के भनेदेखि हजुरआमा, अनि उसको बाबु विजय, र यिनीहरूको बिचमा के भनेदेखि अहिले त्यो एउटा विवादको विषय के भने बनेकोमा त्यो कुरा चाहिँ अदालतबाट एउटा के अरे टुङ्गो लागिसकेको स्थिति छ। र यिनीहरूको मूल विवाद चाहिँ के हो भनेदेखि खुसी सुवेदी जो अहिले के भने 6 वर्षको नाबालिका मात्रै के भने छन्, नाबालिका छन्। नाबालिका कसले के भने राख्न पाउने भन्ने कुरो किसिमको कुरा हो। यसमा श्री जयाको के भने कुरा मेरो के भनेदेखि छोरी भएको हुनाले मैले के भने राख्नुपर्छ भन्ने उनको भनाइ हो। अब हरिकृष्ण सुवेदी भयो, अर्को विजय सुवेदीको भनाइ के हो भने यो त के भनेदेखि श्री जया चाहिँ सम्बन्ध विच्छेद गरेर अंश आफ्नो अंश हिस्सा लिएर छुटिसकेको हुनाले उनले के भनेदेखि छोरी पाउने होइन भन्ने उनीहरूको कुरा थियो।
हजुर।
र यही कुरालाई लिएर के भने यो के भने विवाद नै के भनेदेखि जिल्ला अदालत हुँदै उच्च अदालतसम्म के भने पुग्यो। र उच्च अदालतमा पुगेकोमा अहिले उच्च अदालतले के निर्णय गरेको छ भनेदेखि कि पहिला उनीहरूले यो के भने सम्बन्ध विच्छेद गर्दा अंश मुद्दामा के भने मिलापत्र गर्दाखेरि जो मिलापत्र गरेको छ त्यो मिलापत्रमै नाबालिका छोरी खुसी सुवेदी आमा श्री जयाले आफ्नो साथमा राख्न पाउने र श्री त्यो के भने खुसी सुवेदी जो नाबालिग छन् ऊ के भने विदेश जान चाह्यो भने आमाले विदेशसम्म लान पाउने भनेर मिलापत्र गरेर दुवै पक्षले मिलापत्र गरेको कुरा हो। त्यही मिलापत्रलाई लिएर अहिले के भनेदेखि उच्च अदालतले के गर्यो त भन्दाखेरि यो के भनेदेखि कानुनले छोरी चाहिँ के भनेदेखि आमाकै साथ राख्न पाउने, त्यस कारण आमाकै साथ राख्न पाउनुपर्छ भन्ने कुरा। अनि त्यसमा चाहिँ उहाँहरूको भनाइ चाहिँ के रहेको थियो भने हरिकृष्ण सुवेदी भयो अनि त्यसपछि विजय सुवेदी उसको बुवाले चाहिँ के भने नानी जान मान्दैन, नाबालक छोरी आमासँग जान मान्दैन भन्ने किसिमको उनीहरूले कुरा राखेका थिए। पछि अदालतले उनीहरूको चित्त पनि चुत्त बुझाइनको लागि बाल विशेषज्ञलाई पनि के भनेदेखि उसले बोलाएर के भने गर्यो। गर्दाखेरि बाल विशेषज्ञले प्रतिवेदन दिँदाखेरि आमासँग छोरी के भने रमाएको छ, सँगै जान के भने चाहन्छ भन्ने किसिमको समेत प्रतिवेदन दिएपछि के भने त्यो के भने अदालतले आमालाई के भने जिम्मा दिएको हो।
हजुर।
दिएकोमा अहिले के भने यो करिब करिब अदालतमा यो विवाद टुङ्गिसकेकोमा अब हरिकृष्ण सुवेदी र यो के भने विजय सुवेदीले यसलाई अहिले के भनेदेखि झगडाको विषय नबनाएको भए हुन्थ्यो, किनभने अदालतको निर्णय त श्री जयाले पनि मान्नु पर्यो। अदालतको निर्णय के भनेदेखि हरिकृष्ण सुवेदी उनको के भने हजुरबाले मान्नु पर्यो, हजुरआमाले मान्नु पर्यो, उनको बाबु के भनेदेखि विजय सुवेदीले मान्नु पर्यो। त्यस कारण अहिले त यहाँ अलिकति अर्घेलो कसको देखा परिरहेको छ भने कि हरिकृष्ण सुवेदी विजय सुवेदीहरूले जुन अहिले तरिकाले के भने हामी अदालतकै आदेश मान्दैनौँ भन्ने हिसाबले जुन आइरहेको छ नि त्यसले गर्दा यहाँ समस्या उत्पन्न भएको हो।
मैले हिजो मात्र एउटा भिडियो बनाएका थियौँ होइन, त्यहाँनिर गएर उहाँले चाहिँ अदालतको कुरालाई चाहिँ नमान्ने भन्ने कुरा हुँदैन र हामीलाई चित्त नबुझेसम्म श्री जयाले पनि सर्वोच्चमा जानु भन्ने खालको कुराहरू गरिरहनु भएको छ। तर विजयको परिवारले चाहिँ के भन्नुभएको छ भने 36 लाख पहिल्यै लिइसकेपछि र 11 वर्ष 11 महिनादेखि चाहिँ उहाँहरूले चाहिँ 6 वर्षसम्म बच्चालाई पालेको सकेपछि चाहिँ ती बच्चा त्यहाँ खुसी छैनन् भनेर भनिएको छ। त्यो हकमा चाहिँ के हुन्छ सर?
अब हेर्नुहोस्, यो उहाँको जुन 36 लाखको भन्ने कुरा छ नि, त्यो त कानुनले अहिले चाहिँ कानुन नै के छ भने कुनै के भनेदेखि महिलाले विवाहिता महिलाले श्रीमानसँग के भनेदेखि सम्बन्ध विच्छेद गर्दा अथवा अंश लिँदाखेरि अंश लिन पाउने त उनीहरूको कानुनले दिएको छ। अब कानुनले दिएको हक के भने फलानाले लिएर गयो भने त केही अर्थ भएन, कानुनले दिएको छ नि त महिलालाई। सम्बन्ध विच्छेद गर्दाखेरि पनि महिलाले के पाउँछ? अंश पाउने नेपाली कानुन छ।
पहिला 36 लाख लिँदा चाहिँ बच्चा नलाने, अहिलेको अवस्थामा लानु चाहिँ कसरी मिल्छ भनेर भन्छन् त।
होइन होइन त्यो हो, म त्यही भन्दैछु। अंश उनले के भनेदेखि उनले जुन 36 लाख के भने अंश त्यो के भने कानुनले श्रीजयाले पाउने के भनेदेखि अंश हो, त्यो उहाँहरूले राजी खुसीले दिएको कुरा हो।
हजुर हजुर
हरिकृष्ण सुवेदी र उहाँहरूको श्रीमान के भने विजय सुवेदीले दिएको कुरा हो। अब त्यो पैसामा के भने छोरी साटेको होइन नि त, त्यो मिलापत्रमै के लेखेको छ भने कि अंशको बापत के भने 36 लाख नै लिनदिन गर्ने, अनि त्यसपछि के भने सम्बन्ध विच्छेद गर्ने, छोरीको हकमा के गर्ने भने पनि त्यहाँ लेखेको छ नि त मिलापत्रमा, उहाँहरूले सही गर्नुभएको छ। त्यो मिलापत्रमा के लेखेको छ भनेदेखि त्यति बेला जुन केन्द्रले के भनेदेखि सम्बन्ध विच्छेद गर्दा अंश मुद्दामा मिलापत्र गरे नि, गर्दाखेरि त्यो मिलापत्रमा चाहिँ नाबालक छोरी चाहिँ के भनेदेखि श्री जयाले के भनेदेखिको साथमा राख्न पाउने, नाबालक छोरीले मानेको अवस्थामा विदेशमा पनि लान पाउने भनेर त्यसैमै लेखेको छ नि। अनि अब मिलापत्रमा एउटा कुरामा के भने मन्जुरी गर्ने, अनि अब अहिले आएर के भने हामीले के भने अंश के भने दियौँ, त्यस कारण के भने छोरी नातिनी त हाम्रो पो हुन्छ भन्ने कुरो भएन। मिलापत्रमा त्यो कुरा त लेखेको छैन नि त। मिलापत्रमा त के भने नाबालक के भने जुन छोरी छ त्यो के भने आमाकै साथ राख्ने भनेर के भने लेखेको छ। त्यस कारण अहिले उनीहरूले उहाँले चाहिँ त्यो कुरो उहाँहरूले पनि त्यो कुरा नबुझेको होइन।
हजुर।
तर अहिले के भयो भने जब के भने उहाँहरूको पहिला सुरुदेखि नै यो मुद्दामा चाहिँ नातिनी चाहिँ कुनै हालतमा पनि आमालाई के अरे जिम्मा नदिने भन्नेमा उहाँहरू अडान हुन्थ्यो। तर त्यो कुरा अदालतले मानेन, त्यो कुरा कानुनले मानेन। नमानिसकेपछि अहिले उहाँले यो गरेको जुन तर्क चाहिँ कस्तो तर्क हो भनेदेखि म कानुन मान्दिनँ, अदालतको आदेश मान्दिनँ भन्ने किसिमको, म के भने पहिला गरेको मिलापत्र नै मान्दिनँ भन्ने जस्तो कुरा हो। अहिले उहाँले एउटा आक्रोश त के हो भने अब स्वाभाविकले अहिले तपाईँले भन्नुभयो त्यो के भने नाबालिका के भनेदेखि जुन खुसी सुई छन् त्यसलाई हजुरआमाले पाल्नुभयो अथवा बाउले पनि के भने हेरे होला होइन, पाले हेरे त पाल्ने के भने कर्तव्य हजुरआमाको नि हो नि।
हजुर।
त्यो नाबालकको अंश अहिले पनि कसको जिम्मामा छ? हजुरआमाको जिम्मा छ। भगवान् त त्यो बच्चालाई पाल्ने जिम्मेवारी त उनीहरूको हो। तर जब के हो भने त्यो बच्चा कसको जिम्मा लगाउनु पर्ने हो भन्ने किसिमको कुरा आइसकेपछि त पहिलो हक कसको हुन्छ? आमाको हक हुन्छ। प्राकृतिक रूपमा पनि आमाको हक हुन्छ, कानुनले पनि के हुन्छ भनेदेखि आमाको हक भने जब के भने आमाले के भने छोरी लिन मन्जुरी नगरेको अवस्था मात्रै हो, तर
त्यसो भए बाउको चाहिँ त्यहाँ कुनै त्यहाँ ऊ के भन्छ एउटा आधार हुँदैन त्यहाँनिर बाउको।
हुँदैन। त्यहाँ त के हो भने उहाँहरूले मिलापत्रैमा श्रीजयाको के भने साथमा रहने छोरी भनेर लेखेकै छ नि त, उहाँले त्यसमा सही गर्नुभएको छ। भएको हुनाले त्यसमा चाहिँ के भने उहाँको त्यो भनाइ के भनेदेखि त्यो मिल्दो किसिमको भनाइ होइन। अब यदि के भने उहाँले जुन के भने जेल उच्च अदालतले उहाँहरूलाई के भनेदेखि श्रीजयालाई के भनेदेखि मुद्दा के भनेदेखि जिम्मा लगाइदियो छोरी, चित्त बुझेर नि के उहाँहरू सर्वोच्च जानु पर्यो। उहाँले के भने अहिले आएर जसरी के भने आक्रोश व्यक्त गरिराख्नु भएको छ, त्यो आक्रोश व्यक्त गर्नुको सट्टा कि सर्वोच्च अदालतमा के जानु पर्यो होइन, त्यहाँबाट के भनेदेखि त्यो ल्याउनु पर्यो। भएको हुनाले अहिले त के भनेदेखि उहाँहरूको के भने त्यो भनाइ चाहिँ अलिकति मिल्दो किसिमको के भनाइ
त्यसो भए त्यहाँनिर अदालतको हिसाबले अदालतको नियम कानुन सबै नेपाली जनताले मान्नु नै पर्छ होइन।
पर्छ
तर एउटा बुवा भएको हिसाबले बुवाको एउटा पार्टिसिपेन्ट चाहिँ के रहन्छ त उहाँको चाहिँ त्यो कुरा पनि रहन्छ नि
होइन। बुवाको त के भने जस्तो बुवाको भयो, हजुरबा हजुरआमाको नातिनीलाई भेट्न पाउने साथमा त्यो सम्बन्ध उहाँको छँदैछ नि। यहाँ त कुरा के हो भने यो नाबालिकालाई अब अहिले चाहिँ कसको साथमा राख्न पाउने भन्दाखेरि कानुनले के भन्छ भने नाबालिका छोराछोरी छ भने त्यो पहिलो हक भनेको आमाको हक हुन्छ, आमाको साथमा राख।
आमाको।
त्यो आमाको साथमा राख्नु पर्छ भनेर कानुनले भनेको कारण पनि के हो भने जुन बच्चा चाहिँ के भनेदेखि आमाको काखमा हुर्किँदैन त्यो बच्चाको मानसिक शारीरिक जो विकास हुन्छ नि त्यो कुण्ठित हुन पुग्छ। त्यसकारण आमाको काखबाट भरिसके छुटाउने काम बच्चालाई के गर्नु हुँदैन भनेर त्यो के हो त भने त्यो कसको लागि त भन्दाखेरि त्यो बालकको के भने सर्वोत्तम हितको लागि पनि त्यसो के भने गरिएको कुनै कुरा हो। अब उहाँलाई के हो भने जस्तो घरमा उहाँहरूले पाल्नुभयो, नातिनी पाल्नुभयो, त्योप्रति उहाँलाई के भने माया लागेको होला, त्यो ठिक छ, उहाँको के भने माया गर्नु पाउनुपर्छ, आफ्नो नातिनीलाई माया गर्न पाउनु हुँदैन भन्ने कुरा होइन।
हो, हजुर।
तर उहाँको के भने माया गर्दाखेरि आमाको काखबाट छुटाउने गरेर माया गर्नु पनि भएन, किनभने पहिलो कुरो त त्यो बच्चा नातिनीको उहाँले हित सोच्ने हो भने
त्यसो भए 11 महिनादेखि चाहिँ यता सुबेदी परिवार बुवाले पाल्दै हुनुहुन्छ। 11 महिनादेखि 6 वर्षसम्म चाहिँ आमा कता थिए त भन्छन् सुबेदी परिवार, त्यो विषयमा चाहिँ के हुन्छ कुराकानी?
होइन, यो त के भने त्यो बच्चा के भनेदेखि लन्डनमा जन्मिएको के भने बच्चा हो। त्यसपछि के भने केही समय हजुरबा हजुरआमाले के भनेदेखि
केही समय होइन, 5 वर्ष नै भयो नि लगभग होइन?
5 वर्ष अलिक त्यो भएको छैन, केही समय के भनेदेखि उनले के भन्दा हजुरबा हजुरआमाले के भने हेरे त हेर्दाखेरि पनि उहाँहरूले त त्यो भनेकै छैन त, कमिटमेन्ट गरेका छन् नि त। हामी ऊ त के अरे श्रीजया त विदेशमा पढ्दैछिन्, पढ्दै गरेको हुनाले नाति चाहिँ हामी तिमी फर्केर नआउन्जेलसम्म हामी जिम्मा लिन्छौँ, तिमी फर्केर आएपछि तिम्रो जिम्मा दिन्छौँ भनेर भनेका छन् नि त, मिलापत्र गरेका छन्।
हजुर।
अब अहिले कहाँ भन्न पाइयो त के भनेदेखि हामीले के भने पाल्यौँ अनि अब हाम्रो नाति हामीले नातिनी राख्न पाउनुपर्छ भनेर भन्ने कि त त्यति बेला त्यो के भन्नु पर्थ्यो कि।
अब नाबालिकासम्मको कुरा त त्यो भयो, जब 13 वर्ष कट्छ नानी होइन, अलिक बुझ्ने हुन्छन्, त्यसपछि के हुन्छ त्यसपछिको कुरा?
अब तपाईँलाई यसो हुन्छ, जब के भने 10 वर्ष पुगेपछि चाहिँ बच्चालाई पनि सोध्ने, 10 वर्ष उमेर पुगेपछि बच्चाले पनि आफ्नो खुसीले के भनेदेखि कहाँ बस्ने भनेर भन्न के भने सक्छ। भएको हुनाले 10 वर्ष पुगेको बेलामा चाहिँ यदि त्यो के भन्ने बालिकाले होइन म हजुरआमासँग बस्छु, हजुरआमासँग हजुरबासँग बस्छु अथवा मेरो के भने बाउसँग के अरे बस्छु भन्ने सिपको कुरा गर्यो भने त्यति बेला चाहिँ त्यो बच्चाको कुरा पनि सुन्नुपर्छ।
10 वर्ष नपुगेसम्म चाहिँ कानुनले जसलाई जिम्मा लाउँछ त्यसैले के हुन्छ। 10 वर्ष नपुगेसम्म चाहिँ कसले भन्छ कानुनले? आमाको जिम्मा भन्छ।
त्यसो हो भने भोलिको दिनमा ती नानीले बुवापट्टिको सम्पत्ति पाउने कि नपाउने?
त्यो त बुवापट्टिको सम्पत्ति पाउने, त्यो बुवापट्टिको सम्पत्ति नै कसको जिम्मा छ त भन्दा हजुरबाको जिम्मा छ। श्री जयाले लिएको त आफ्नो अंशभागको मात्रै हो, हैन? हजुरबाको सम्पत्ति त अहिले पनि कसको जिम्मा छ? ए हजुरबाको अरे के भने नातिनीको खुसी सुवेदीको के भनेदेखि अंशभाग त हजुरबाकै जिम्मा छ।
नातिनीको
भोलि उनले आफूको भनेदेखि जति बेला साबालक भएर आफ्नो अंशभाग खोज्छिन् त्यो त हजुरबाले उनलाई दिनुपर्छ पर्छ।
दिनु नै पर्छ त्यो चाहिँ छुट्याएर। भनेपछि एउटा के भन्नु, अब एउटा मातृत्वको हिसाबले पनि त्यो बच्चा चाहिँ आमाको नै हुने भयो होइन?
आमाको साथमा
त्यो हिसाबले त्यसरी पनि उहाँहरूले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यसरी पनि क्लियर हुँदा भयो होइन सर?
भयो भयो। जस्तो अब एउटा मैले के लागेको भने नि, यो वास्तवमा भन्ने छु यो झगडा गर्नु यो त बेकारको जुवाको लडाइँ जस्तो छ क्या उहाँहरूको, यो गर्नु हुँदैन। श्री जया केवन्दीले पनि उनको साथमा कानुनले मिलापत्रले उनको साथमा छोरी राख्न पाउने अधिकार दिएको छ। अदालतले पनि उसको साथमा राख्ने भनेर के भनेदेखि निर्णय गरिसकेको छ। अब जहाँ गए पनि कानुन त त्यही नै हो, होइन?
त्यसो
कानुन त्यही भएको हुनाले के भने अब आमासँग के भने नराखेर हजुरबाको साथ राख्नु पर्यो भने सर्वोच्च गरेर नि भन्दैन, भन्न त मिल्दैन, कानुन त छैन नि त। त्यो भएको हुनाले साथमा चाहिँ के भने श्री जयाले पनि हिजो जे जति भयो, हिजो त सँगै सम्बन्ध थियो नि त, अहिले नै सम्बन्ध विच्छेद भयो। भएको हुनाले अब हिजो जे जति भयो अब के हो त भने उसलाई अन्डरस्ट्यान्डिङ गरेर के भने सासु अहिले पूर्व सासू ससुरा लोग्नेलाई पनि उसले सद्भावपूर्ण के भने व्यवहार गर्ने, उनीहरूलाई पनि के भनेदेखि अन्डरस्ट्यान्डिङमा लिएर आएको भने आउने, त्यो छोरीको के अरे आखिर छोरीले त दुई परिवार अहिले पनि जोडेको छ नि त, छैन त? आमालाई पनि जोडेको छ, हजुरबा हजुरआमालाई के उसको बाबुलाई पनि जोडेको छ।
एकदम जोडेको। हजुर।
भएको हुनाले उनले पनि के भनेदेखि राम्रो व्यवहार गर्ने, भेट्न दिने, सबैतिर गर्ने। त्यस्तै गरेर हरिकृष्ण सुवेदी हजुरबा हजुरआमा, त्यसपछि के अरे विजय सुवेदीले पनि यो के भनेदेखि हिजो के भनेदेखि एकअर्काको के भने छाला काट्ने, बालको खाल निकाल्ने, एकअर्काको बेइज्जत गर्ने, बनाउटी कुरा गरेर गर्ने भन्दा त्यही के हो भने त्यो त्यही के भने अब जे भयो भयो, हिजोको दिनहरू भयो, अब हामी एकसाथमा बस्न सकेनौँ, छुट्यौँ। अब भएको हुनाले के भने अब चाहिँ त्यो छोरीको हकमा के भनेदेखि त्यही एउटा के भनेदेखि झगडा नगरिकन अन्डरस्ट्यान्डिङमा तिमी के भनेदेखि पाल, हामीलाई भेटघाट गर्न देऊ, छोरीको हित सोचौँ भनेर उनले पनि अन्डरस्ट्यान्डिङ गर्दाखेरि राम्रो। अब फेरि अरू कुरा के हो भने जस्तो हजुरबा हजुरआमालाई त्यो नाबालिगको विषयमा अलिकति बढी के नै माया लागेको होला, तर माया लाग्दा लाग्दै पनि बच्चाको लागि त हजुरबा हजुरआमा अनि त्यसपछि उसको आमा प्राकृतिक आमा हुन्छ नि आमा, अब कसको साथमा राखिदिने भन्नेको त उहाँले नि के बुझिदिनुपर्छ भने कि त्यो बालक त के भने आमाकै काखमा राख्नुपर्छ। अरू यति गरे उहाँले अहिले जसरी अहिले
ल ठिक छ सर, बच्चालाई चाहिँ आमाकै काखमा राखौँ होइन?
जस्तो यति भन्छु म अहिले तपाईँले भन्नुभयो किन अन्डरस्ट्यान्डिङ कुरा गर्नु भने जस्तो के भने विजय उनको त्यो बच्चाको बुवालाई के गरेर उहाँको नि त आमा हुनुहुन्छ, आमा हुनुहुन्न, आमा र के भनेदेखि आमासँग विजय सुवेदीले भेटै गर्न नपाउने अथवा टाढा राखिदिने स्थिति भयो भने विजय सुवेदीले के फिल गर्नुहुन्छ?
बुवा। हजुर एकदम ठिक छ, उहाँ त्यो कुरा तपाईँले क्लियर गरिदिनु भयो।
सुन्नुहोस्, मैले सुन्नुहोस्। अब अर्को त्यस्तै गरेर हरिकृष्ण सुवेदीको नि बुवा आमा हुनुहुन्छ होला, उहाँलाई पनि आमाप्रति यस्तै कुनै टाढा राखिदिने भने उहाँले के फिल गर्नुहुन्छ होला? अनि अर्को उहाँको के भनेदेखि सासू पनि हुनुहुन्छ, उहाँलाई पनि त्यो भने
त्यसो भए बुवासँग भेट्नै नपाउने भन्ने कुरा नि हुँदैन होला नि सर।
होइन भेट्न पाउने कानुनले किन भने पाउने भनेको छ दिन।
अब छोरीलाई लिएर चाहिँ श्री जयाले चाहिँ विदेश लगेको खण्डमा चाहिँ उहाँहरू खास चित्त नबुझेको कुरा चाहिँ उहाँहरूको चाहिँ यदि छोरी विदेश लग्यो भने चाहिँ कसरी छोरीलाई भेट्ने, भोलिको दिनमा त छोरीसँग सम्बन्ध रहँदैन। र श्री जयाले चाहिँ अदालतमा के भनेको छ रे भन्दाखेरि सुवेदी परिवारको भनाइअनुसार यदि म विदेश नगइकन चाहिँ म मेरो आफ्नो छोरीलाई चाहिँ यहीँ चाहिँ पाल्छु भनेर भन्नुभएको छ अरे। त्यो हिसाबले पनि त्यहाँ द्वन्द्व बढिरहेको छ। त्यो छोरी लिएर जानु पाउने कि नपाउने अब आमाले चाहिँ?
अब यस्तो हुन्छ, मिलापत्रले के भन्छ भनेको छ, मिलापत्रमा लेखेको छ नि त। अब नाबालक बच्चाले जान चाहेमा भन्ने शब्द छ। जस्तो त्यो बच्चा अहिले त के भने 6 वर्षको छ, त्यो के भने जान चाहे कि चाहेन भन्ने कुरा 10 वर्ष नभइकन त्यो बच्चाले भन्न सक्दैन।
6 वर्षको भयो। त्यसो भए अहिले लानु मिल्छ कि मिल्दैन भनिदिनुहोस् न।
अहिले त के मिल्दैन, अहिले मिल्दैन, जब
अहिले 10 वर्ष नभएसम्म कुनै देशमा चाहिँ घुमाउनु मिलेन बच्चा।
लिएर जान मिलेन, घुमाउनु त मिल्ला तर के भने लिएर जानु। अनि त्यसमा चाहिँ के हो भने भोलि बच्चाले के भने बच्चा त के भनेदेखि जनावर त होइन नि। अब भोलि उसलाई थाहा पाइसकेपछि होइन म के अरे आमासै विदेश जान्छु भनेर उसले भन्यो भने त्यसलाई त रोकेर रोक्न सकिँदैन। मिलापत्रले पनि के गर्छ भने त्यो बच्चाले के भनेदेखि चाह्यो भने चाहिँ आमाले विदेश पनि लान पाउने भने ती लेखेकै छ,
भनेपछि 10 वर्षपछि चाहिँ बच्चाले चाह्यो भने विदेश पनि जानु पायो, जुनै ठाउँमा पनि जानु पायो।
जान पाए
तर जब अहिले 6 वर्ष मात्रै भएको अवस्था छ, अहिले 4 वर्ष नभइकन चाहिँ छोरीलाई कुनै ठाउँमा लानु पाएन नेपालबाट, यही होइन त?
नेपालदेखि लिन के भने पाइएन भनेकै छ त्यो।
पाइएन। सुवेदी परिवारले पनि यो स्पष्ट बुझ्दा भयो कि छोरीलाई कुनै ठाउँमा लान चाहेर पनि अहिलेको अवस्थामा चाहिँ लान सकिने अवस्था छैन, नेपाल बाहिर चाहिँ लानु।
कुनै ठाउँ भन्दा नेपाल बाहिर, नेपालको त विभिन्न भागमा जान सक्ने भए।
उहाँहरू खास द्वन्द्व बढेको नै छोरी बाहिर लगिसकेपछि 10 वर्षपछि छोरी आउला, बुवा नचिन्ला, बुवा त भोलि त खोज्ने अवस्था रहन्छ, एउटा यताको सम्बन्ध चाहिँ एउटा टुटेला भन्ने खालको उहाँहरूको एउटा डर छ नि।
त्यो यसो त त्यो के होइन, त्यो उहाँले डर मान्नै पर्दैन। बच्चाले के भने नचिन्ने कुरै भए हुँदैन। भोलि जुन अहिलेको जुन बच्चा छ नि त्यो बच्चाले थाहा जानकारी पाउन साथ उसले के भने हजुरबा खोज्छ, हजुरआमा खोज्छ, आफ्नो पहिलाको के भने बाउ खोज्छ, अथवा यतिर आमा त साथमा हुँदै हुन्छ, उसको के भने मामली खोज्छ। बच्चाले त सबैतिर खोज्छ नि आफ्नो नाता। अहिले पो उनीहरूले बुद्धि पुर्याएन नि त। श्री जया र विजय सुवेदीले बिहा गर्ने अनि बिहा टिकाउन नसक्ने, जो मान्छेले बिहा के अरे टिकाउन सक्ने किन किन बिहा गरेको? हिजो त के आफै खुसी के बिहा गरे, अनि बिहा गरेपछि त्यसलाई के भनेदेखि जस्तो के भने श्री जयालाई बिहा गरिसकेपछि उसले अर्को के भने केटी मान्छेतिर आँखा डुलाउनु हुँदैन थियो, अर्को छ नि त भयो भन्ने नि कुरा आएको छ नि त अहिले।
अर्कोसँग केटी डुलाएकै कारणले त्यो सम्बन्ध बिग्रिएको भन्ने त स्पष्ट छैन होला नि अहिलेसम्म।
त्यो अनि त्यो पनि कुरा आएको छ। त्यो पनि कुरा के आएको छ भने चाहिँ त्यो अर्को के भनेदेखि अहिले बिहा गरेको छ, उसको के भने प्रेम सम्बन्ध भएको हुनाले त्यही विषयमा आएर यिनीहरूको झगडा पर्दै विवाद पर्दै गएर यो सम्बन्ध पनि विच्छेद भएको भन्ने कुरा नै आएको छ अहिले। त्यो भएको हुनाले के भने अब यो स्थितिमा के भने उसले के भनेदेखि अब विजयले जो के भने सम्बन्ध के भनेदेखि टुट्यो, टुटिसकेपछि के भने त त्यो नाबालक के भने बच्चा त भोलि के भनेदेखि बाउ पनि खोज्दै आइहाल्छ, हजुरबा पनि खोजी आइहाल्छ, हजुरआमा पनि खोजेर आइहाल्छ।
हजुर,
अनि पछि गएर के अरे ऊ आउन चाहेन भने फेरि के भने कसैले बल गरेर पनि हुँदैन। भोलि मानियो भनौँ न, आमाले अहिले हुर्काइन्, अब भोलि ऊ जान्ने भयो, जाने भएपछि होइन म के भने आमासँग बस्दिनँ, म त आफ्नै के भने हजुरबा हजुरआमा र बाउसँग बस्छु भन्यो भने श्रीजयाले रोक्न सक्छ नि त? सक्दैन नि त।
त्यो त उहाँहरूको दुवै परिवारको खुसी एउटा चाहना नै त्यही रहेको छ कि ती बच्चा खुसी, नानीको चाहिँ खुसीको लागि चाहिँ सम्पूर्ण अहिलेसम्मको द्वन्द्व भइरह्यो।
अब खुसी होस् हो,
अब एकदम अन्त्यमा छौँ सर, होइन? अन्त्यमा छौँ। अन्त्यमा चाहिँ यो कुरा चाहिँ स्पष्ट भइसकेको छ। अब 10 वर्ष नभइकन बच्चा कहीँ लान पर्ने, विदेश जानु पाउने अवस्था छैन र बच्चाको खुसी नै सबैभन्दा महत्त्वपूर्ण दुवै परिवारले भन्नुभएको छ र बच्चाको उसले के भन्छ त्यही कुरा नै हुनेछ भनेर यो कानुनी हिसाबले पनि त्यही भन्छ, होइन?
पाइएन, नेपालदेखि बाहिर लान पाइएन। हो हो। अब त्यो के भने बच्चा के भने 10 वर्ष के भने नपुग्न्जेलसम्म बच्चा के भने आमाको साथमा रहने भयो, त्यसमा के भने आमाका साथमा राख्न दिँदैनौ भनेर उहाँको हजुरबा हजुरआमा अथवा बाबुले भन्न पाउँदैनन्। अनि श्रीजयाले पनि के हो त नि त्यो बच्चा के भने 10 वर्ष पुगेर बच्चाले म विदेश जान्छु नभनिकन उनले पनि विदेश लिएर जान पाउँदैनन्, होइन? त्यो भएको हुनाले के हो भने अब अहिले चाहिँ यस्तो किसिमको दुइटै परिवारले एउटा अन्डरस्ट्यान्डिङ गरेर त्यो बच्चाको खुसीको लागि झगडा गरेको नदेखाउने, त्यो बच्चाको हितको लागि दुइटै माया लाग्छ भने दुइटैलाई माया गर्नु, होइन, गरेर एउटा अन्डरस्ट्यान्डिङ गरेर अगाडि बढेको भनेदेखि त्यो बच्चाको हितको लागि हुन्छ।
हस् सर, यो विषयमा चाहिँ हजुरले क्लियर पारिदिनु भयो। पक्कै पनि यस्तै घटनासँग सम्बन्धित विभिन्न परिवारहरू चाहिँ यो विषयमा अनभिज्ञ पनि हुनुहुन्छ र सुवेदी परिवार र कार्की परिवारका लागि पनि एउटा यो टिप्स पनि रहनेछ र तपाईँले यो महत्त्वपूर्ण जानकारी गराइदिनु भयो हामीलाई, यसको लागि धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ सरले समग्र विषयमा?
अब हेर्नुहोस्, यो अहिले के नेपाली समाजमा एउटा समस्या के देखा परेको छ भने अहिले खास गरेर यो पनि युवा केटाकेटीहरूमा परिपक्व नहुँदै प्रेम गर्ने, प्रेम गरेपछि के नि विवाह गर्ने, अनि सानोतिनो के नि मतभेद हुने बित्तिकै के हो त भने सम्बन्ध विच्छेद गरिहाल्ने, अनि के हुन्छ त्यति बेला बच्चा त भइसकेको हुन्छ, अनि बच्चा बच्चीको बिजोग बनाउने यो देखा परेको छ। त्यसकारण अब चाहिँ के गर्नुपर्ने जरुरी भयो भने यो कुरा के भने स्कुलमा पनि काउन्सिलिङ गर्नु पर्यो, परिवारले नै काउन्सिल गर्नु पर्यो। कम्ती पनि बच्चा 20 वर्ष नपुगिकन प्रेम नगर है, बिहा गर्ने उमेर नभएसम्म प्रेम किन प्रेम गरेपछि त बिहा गर्नु पर्यो नि त, चाँडो बिहा गर्न चाहन्छन्। भएको हुनाले के हो भनेदेखि एउटा परिपक्व उमेरमा मात्रै प्रेम गर, अनि बिहा गर्ने उमेर भएपछि अनि त्यसपछि के हो भने प्रेम गरेपछि बिहामा के भने परिणत गर कि बिहा गर्दै नगर्नु, गरेपछि त्यो बिहा टिकाउनु पर्यो, कसको लागि पनि टिकाउनु पर्यो त नि, त बच्चा बच्चीको लागि पनि टिकाउनु पर्यो। नभए के भने एकातिर हतारमा के भनेदेखि प्रेम पनि गर्ने, हतारमा के भने बिहा गर्ने, अनि त्यसपछि छोराछोरी भइसकेपछि अनि फेरि लोग्ने स्वास्नी झगडा गरेर छुट्टिने गर्दाखेरि त्यसको मार कसलाई पर्यो? बच्चा बच्चीलाई परै परेन। त्यो भएको हुनाले अहिले नेपाली समाजमा यो विकृतिको रूपमा जुन देखेको परेको छ, अनि त्यो के भने त्यो बच्चालाई के गर्ने त भन्दाखेरि भकुन्डो जस्तो बनाउने, तेरो हो कि मेरो, बच्चा भनेको आमाको नि हो बाउको पनि हो, आमा बिना बच्चा हुँदैन, बाउ बिना नि बच्चा हुँदैन। बच्चालाई आमाको नि प्रेम चाहिन्छ, पहिलो त सबभन्दा महत्त्वपूर्ण काख त आमाको चाहिन्छ, बाउको पनि त प्रेम चाहिन्छ। उसलाई के अरे घरतिरका हजुरबा हजुरआमा नि बा पनि चाहिन्छ, उनको के भनेदेखि मावलीतर्फको हजुरबा हजुरबा पनि चाहिन्छ नि बच्चालाई त। बच्चालाई त सबै गल्ती त के भने उनीहरूले पो गरे, जो के भनेदेखि बिहा गर्ने केटाकेटीले गल्ती गरे, बिहा के सम्बन्ध विच्छेद गरेर, तर त्यो बच्चाले त केही गल्ती गरेको छैन नि, उसलाई त के भने मावली पनि चाहिएको छ, उसलाई के भने घरतिरको नि आफन्तहरू चाहिन्छ।
छैन।
त्यो भएको हुनाले के भने आफ्नो के भनेदेखि अदूरदर्शितामा बालबालिकालाई के भने पिस्नु हुँदैन। त्यसकारण बालबालिकाको हितको लागि पनि बिहा भएपछि त्यो बिहालाई टिकाउनुपर्छ, भरिसके डिभोर्स गर्नु हुँदैन, सम्बन्ध विच्छेद गर्नु हुँदैन। किन गर्नु हुँदैन त भने जब बच्चा भएनन् भने त केही फरक भएन, बच्चा भइसकेपछि डिभोर्स गर्नु भनेको मतलब के हो भने त्यो बच्चाहरूको लागि पनि ठुलो अन्याय गर्ने हो। त्यसकारण के भने अब यो के भने स्कुल कलेजदेखि लिएर परिवार सबैले अहिले समाजमा देखा परेको यो विकृतिलाई हटाउनको लागि पहलकदमी गर्नुपर्ने अवस्था छ। होइन भने यो अहिलेको जस्तो के भने नाबले खुसी जस्तो के भने जुन समस्या छ नि, यहाँ त अहिले पो बढी के भने राजधानीको त्यही ललितपुरमा भएको हुनाले बढी चर्चा आयो। यस्ता घटना त दिनै पछि के भने हाम्रो नेपाली समाजमा भइरहेको छ नि, छैन? त्यहाँ के भनेदेखि चर्चा नभएर पनि आएको हो। भएको हुनाले यो एउटा विकृतिको रूपमा देखा परिरहेको छ। यसलाई चाहिँ के भनेदेखि निराकरण गर्न, यस्ता घटना नहुन गर्नको लागि सबै सचेत हुन जरुरी छ।
हस् सर, यो जानकारी गराइदिनु भयो र महत्त्वपूर्ण कुराकानी पनि गरिदिनु भयो र धेरैजनाका लागि उपयोगी पनि रहनेछ भन्ने आशा राख्दै हामी सम्पूर्ण धेरैजनाले हेर्दै हुनुहुन्छ होला, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी बिदा माग्छौँ। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।